नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु चाहिँ दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले खियप उन्हेङ भनेको आइबीके ब्याङ्क खाता छ तपाईहरुको भने अब आइबीके ब्याङ्कको मोबाइल ब्याङ्किङहरू तपाईले बनाउनु पर्नेछ, इन्टरनेट ब्याङ्किङलाई एक्टिभेट गर्नुपर्ने छ भने अब त्यो इन्टरनेट ब्याङ्किङ कसरी एक्टिभेट गर्न सकिन्छ त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेभ डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त तपाईहरु एप स्टोरमा जानुहोला र एप स्टोरमा गइसकेर I1 bank भनेर सर्च हान्नुहोस् है। यो आइबीके को चाहिँ तपाईहरुले एप्लिकेसन I1 bank भनेर सर्च हान्नुपर्ने हुन्छ है। आइबीके भनेर भन्दा पनि I1 bank search हान्नुभयो भने यहाँ तीन चारवटा एप्लिकेसनहरू देखाउँछ। हामीले युज गर्ने यो हाम्रो खाताको लागि भनेको I1 bank global भन्ने छ। मेरो स्क्रिनमा देखिरहनु भएको छ होला तपाईहरुले। यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेर ओपन गर्न सक्नुहुनेछ। र ओपन गरिसके पछाडि अब तपाईहरुको इन्टरफेस यस्तो आउनेछ। सबैभन्दा सुरुमा चाहिँ यस्तो चेक मोबाइल नम्बर भनेर आउँछ। यसलाई केही गर्नु पर्दैन है। तपाईहरुलाई फोन नम्बर थाहा छैन भन्ने मात्र गर्ने हो। यसलाई माथिबाट क्रस गरिदिनु होला। क्रस गरिसके पछाडि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। र अब तपाईहरुले चाहिँ एलिन कार्ड र पासवर्डबाट रजिस्टर गर्न सक्नुहुनेछ। अब यसलाई नेक्स्ट गर्न सक्नुहुनेछ है त। अब नेक्स्ट गरिसके पछाडि तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यहाँ सरनेममा तपाईको थर अनि गिभन नेममा तपाईको नेम राखेर तपाईको थोङजाङमा कसरी नेम छ त्यही अनुसार नेम राख्नु होला। र तलपट्टि चाहिँ तपाईको एलिन कार्ड नम्बर राख्नु होला। र नेसनालिटीमा चाहिँ तपाईले यहाँ हाम्रो कन्ट्री नेपाल चुज गर्नुहोस् है। र नेसनालिटीमा नेपाल चुज गरिसके पछाडि अब तपाईको फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईको फोन नम्बर राखिदिनु होला। र तपाईहरुले यहाँनिर सिलेक्ट एन्ड अथेन्टिकेसन मेथडमा चाहिँ यहाँ मोबाइल नम्बर अनि सर्टिफिकेट र भिजिटिङ आइबीके ब्रान्च भनेको छ। यो मध्ये तपाईहरुले सुरुमा मोबाइल नम्बरबाट कन्फर्मेसन गर्नेमा राख्नु होला। र त्यस पछाडि चाहिँ तपाईहरुले I agree to अलमा चेक लगाएर त्यस पछाडि फेरि यहाँ तपाईको फोन नम्बरको नेटवर्क चुज गर्न सक्नुहुनेछ। र तपाईको नेटवर्क चुज गरिसकेपछि अनि तपाईले फोन नम्बर माथि राखिसक्नु भएको छ। यहाँ तलनिर सेन्ड अथेन्टिकेसन कोडमा यहाँ सेन्ड अथेन्टिकेसन कोडमा थिचिदिनु होला। त्यसमा थिचिसके पछाडि तपाईको फोन नम्बरमा म्यासेज आउनेछ। त्यो कोड नम्बरलाई यसमा राख्नु होला। र यसमा राखिसके पछाडि अब तपाईहरु नेक्स्टमा जान सक्नुहुनेछ। नेक्स्टमा जानु होला। र नेक्स्टमा गइसके पछाडि अब तपाईहरुको यस्तो इन्टरफेस आउनेछ। अब यसमा चाहिँ तपाईहरुलाई ब्याङ्कले दिएको यो कार्ड हुन्छ, जो अहिले मेरो हातमा देखिरहनु भएको यस्तो नम्बरको कार्ड छ, यो कार्ड हुन्छ। यो कार्ड अनुसारको नम्बर तपाईहरुले यसमा राख्नुपर्ने है त। अब यहाँ कुन कुन नम्बर भनेछ त्यही अनुसारको नम्बर राख्न सक्नुहुनेछ तपाईहरुले। अब मेरोमा देखाए अनुसार यहाँ माथिपट्टि चाहिँ मेरो यो कार्डमा भएको नम्बरको यहाँ माथिपट्टि इन्टर your secret number भनेको छ। त्यसमा चाहिँ यो सबभन्दा माथिपट्टि हुन्छ यहाँ 6 अङ्कको नम्बर। मैले तपाईहरुलाई यहाँनिर स्याम्पल पनि राखिदिएको छु। यो स्याम्पल हेरेर तपाईहरुले यो माथि भएको नम्बर मध्येको यहाँ भनेको छ फर्स्ट, फिफ्थ र सेभेन्थ डिजिट राख्नुहोस् भनेको छ है। अब मेरो माथि भएको नम्बर मध्येको फर्स्ट अनि पाँचौँ र सातौँ नम्बर राख्नुपर्ने हुन्छ। अब यहाँबाट यस्तो इन्टरफेस आउनेछ अनि यहाँ नम्बर राखिदिनु होला। र तपाईहरुले यति माथिको राखे पछाडि यो माथिल्लो कम्प्लिट भयो। र तलपट्टि इन्टर सेक्रेट कार्ड नम्बर भनेको ठाउँमा अब 24 को फर्स्ट 2 डिजिट र 25 को लास्ट 2 डिजिट भनेको छ है त। अब यहाँनिर पनि यो स्याम्पलमा हेर्न सक्नुहुनेछ, 24मा यस्तो नम्बर छ र 25मा यस्तो नम्बर छ। अब 24 को चाहिँ यो अगाडिको दुईटा नम्बर राख्नु भनेको छ र 25 को चाहिँ लास्टको दुईटा नम्बर राख्नु भनेको छ। अब तपाईहरुले यसमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउनेछ र यहाँ चाहिँ 24 को लास्टको 2 डिजिट राखिदिनुहोस् है त। यो सबै नम्बर राख्नुभयो भने अब तपाईहरु नेक्स्टमा जानुहोला र नेक्स्टमा गइसके पछाडि भेरिफाई गर्नुपर्ने हुन्छ तपाईको अकाउन्ट। अब तपाईले अकाउन्ट भेरिफाई गर्नको लागि माथिपट्टि तपाईको अकाउन्ट नम्बर र तपाईले अकाउन्टको पासवर्ड के राख्नु भएको छ, त्यो एटिएम को पिन नम्बर जुन राख्नु भएको छ त्यो पिन नम्बर राख्नुपर्ने हुन्छ है त। अब यहाँनिर र अब तपाईसँग यस्तो थोङजाङ हुन्छ, अकाउन्ट क्रिएट गरिसके पछाडि तपाईलाई यस्तो एउटा थोङजाङ दिन्छ, त्यसमा तपाईको अकाउन्ट नम्बर नि हुन्छ र त्यो अकाउन्ट नम्बर हेरेर माथि यो अकाउन्ट नम्बर भनेको ठाउँमा चाहिँ यहाँ दिएको नम्बर राख्नु होला। अकाउन्ट र पिन नम्बर राखेर नेक्स्टमा जानु होला। नेक्स्टमा गइसके पछाडि अब फेरि यस्तो इन्टरफेस आउनेछ। अब यहाँ माथिपट्टि एग्री टु अलमा थिचिदिनु होला। त्यस पछाडि तपाईँलाई टर्म्स एन्ड कन्डिसनहरू आउँछ, यसलाई पनि एग्री टु अलमा थिचेर अब फेरि तपाईँहरूले ओकेमा थिचिदिन सक्नुहुनेछ। र ओकेमा थिचिसके पछाडि अब फेरि यस्तो इन्टरफेस आउनेछ। अब तपाईँहरूले यो एप्लिकेसन लक गर्नको लागि अथेन्टिकेसन पिन, प्याटर्न अथवा फिङ्गर प्रिन्ट र फेस आइडी जुन पनि राख्न सक्नुहुनेछ। र फेरि यसलाई स्टार्टमा थिच्नु होला। स्टार्टमा थिचिसके पछाडि अब चाहिँ तपाईँहरूले यहाँ पिन नम्बर राख्न सक्नुहुनेछ। यो एप्लिकेसन अनलक गर्नको लागि तपाईँले जुनसुकै पिन पनि राख्न सक्नुहुनेछ है। 6 अङ्कको पिन राख्नु होला र तपाईँले सम्झिने खालको पिन राख्न सक्नुहुनेछ। र अब फेरि त्यस पछाडि तपाईँहरूले प्याटर्न पनि राख्नुहोस् भनेर आउनेछ, यस्तो इन्टरफेस आउनेछ। अब यसमा पनि तपाईँहरूले प्याटर्न राखिदिन सक्नुहुनेछ है त। प्याटर्न पनि दुईचोटि राख्नु होला। र अब त्यस पछाडि प्याटर्न राखिसके पछाडि अब तपाईँको फिङ्गर प्रिन्ट अथवा फेस आइडीलाई रजिस्टर गर्नुपर्ने हुन्छ। फेरि यहाँनिर रजिस्टरमा थिचिदिनु होला। रजिस्टरमा थिचिसके पछाडि अब फेरि तपाईँहरूले अलो गर्नुपर्ने हुन्छ। र यो अलो गरिसक्नुभयो भने यहाँबाट तपाईँको फेस आइडी पनि एक्टिभ हुन्छ। अनि सबै कम्प्लिट भइसक्यो भने पछाडि तपाईँहरूलाई यहाँनिर गुड भनेर लगइन गर्नुहोस् भनेर आउँछ। अब तपाईँहरूले यहाँ तलनिर लगइनमा थिच्न सक्नुहुनेछ। र लगइनमा थिचिसके पछाडि सुरुमा चाहिँ तपाईँहरूले अघि जुन प्याटर्न राख्नुभयो त्यो प्याटर्न राखेर लगइन गर्नुहोला। अब यसरी तपाईँको नेम सहितको अकाउन्टहरू, तपाईँको स्टेटमेन्टहरू हेर्न सक्नुहुनेछ। यहाँ तलनिर सिलेक्ट लगइन मेथडमा चुज गर्नुभयो भने अब यहाँबाट तपाईँहरूले फेस आइडी राखेर लगइन गर्न चाहनुहुन्छ कि प्याटर्नबाट अथवा केबाट गर्नुहुन्छ, तपाईँहरूलाई सजिलो चाहिँ फेस आइडी अथवा फिङ्गर प्रिन्ट हुन्छ, त्यसमा थिचिदिनु होला। र त्यो थिचेपछि अब तपाईँको फिङ्गर प्रिन्टबाट लगइन हुन्छ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। र आजको भिडियोमा चाहिँ मैले यो आइपिके को ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्ने तरिका सिकाएँ। र तपाईँहरूलाई केही प्रब्लम पर्यो भने कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि सेयर गरेर इन्फर्मेसन दिन पनि सक्नुहुनेछ है त। हस् त, धन्यवाद।